वीर अस्पतालमा नेपालमै पहिलोपल्ट डिजिटल प्रविधिबाट अनुहारको संरचना फेर्ने जटिल प्रकृतिको शल्यक्रिया सफल भएको छ। अनुहारको आकृति मिलाउन गरिने यो शल्यक्रिया यसअघि हातैले नाप लिएर गरिन्थ्यो। अर्थोग्न्याथिक शल्यक्रिया भनिने यस प्रकारको उपचार वीर अस्पतालको दन्त विभागले गरेको हो।
आफ्नो अनुहारको बनोटलाई लिएर कतिपयले अप्ठ्यारो मान्छन्। बोल्दा, हाँस्दा र खाँदा असहज महसुस गर्छन्। अनुहारको हड्डी ठिक ढङ्गले विकास नहुँदा सौन्दर्य मात्र बिग्रदैन, खान, बोल्न र सुत्न समेत अप्ठ्यारो हुन्छ। तर अब धन्दा मान्नु पर्दैन। वीर अस्पतालको दन्त विभागले अनुहारको आकृति मिलाउन अत्याधुनिक प्रविधिबाट अर्थोग्न्याथिक शल्यक्रिया नेपालमै सुरु गरेको छ। मुखको तल्लो र माथिल्लो हड्डी असन्तुलित रूपमा फैलँदा सास नलीमा दबाब परी सास फेर्न तथा खाना चपाउन गाह्रो हुने समस्या समाधानका लागि यो शल्यक्रिया गरिन्छ।
कसैको चाहिँ मुख बाङ्गो भएको हुन्छ, राम्रोसँग टोक्न सक्दैन, कसैलाई साइकोसोसियल प्रब्लम भएको हुन्छ, राम्रोसँग मान्छेसँग खुलेर कुरा गर्न सक्दैन, आफ्नो फेस देखाउन सक्दैन, लाज मान्ने हुन्छ, इन्टरेक्सन गर्न सक्दैन, धेरै साइकोसोसियल प्रब्लम परेर आउँछ। त्यसको लागि चाहिँ हामीले चाहिँ कस्तो भने हड्डीहरू काटेर ठ्याक्क फेसलाई चाहिँ राम्रो बनाइदिन्छौँ।
विभागले म्यानुअल विधिबाट 5 जनाको अनुहारको बनोट परिवर्तन गरिसकेको छ। डिजिटल विधिले भने शल्यक्रिया गर्न चाहने व्यक्ति र चिकित्सकले शल्यक्रियापछि अनुहार कस्तो देखिन्छ भनेर पहिला नै हेर्न सक्छन्। विभिन्न विकल्पमध्ये आफूलाई राम्रो लागेको रूप छान्ने सुविधा पनि हुन्छ। दन्त विभागका चिकित्सकले चिनिया चिकित्सकसँग सफ्टवेयर मागेर यसको सफल प्रयोग गरेका हुन्।
अब त्यो सफ्टवेयरको जुन छ हामीले चाहिँ कलिगको मार्फत हामीले चाहिँ बाहिरबाट लिएर आयौँ, त्यो अहिले चाहिँ हामी एकदम सफलता गऱ्यौँ। अब त्यो हरेकपल्ट बाहिरबाट माग्ने भन्ने कुरा हुँदैन, तर चाहिँ हामी आफै सस्टेनेबल हुनु पऱ्यो। त्यो लगानी हाम्रो चाहिँ अब गभर्मेन्टले गरिदियो भने त हामी त अभियसली पेसेन्टलाई चाहिँ हामी नेक्स्ट पेसेन्टलाई हामी तपाईँको चाहिँ डिजिटल प्लान गरेर हामी अपरेसन गर्छौँ।
भारतमा 10 देखि 12 लाख रुपियाँ लाग्ने यस्तो शल्यक्रिया वीर अस्पतालले आफ्नै देशमा करिब 1.5 लाख रुपियाँमा सम्भव तुल्याएको छ। त्यसैले करिब 25 लाख रुपियाँ पर्ने सफ्टवेयर आफै किनेर सेवा नियमित गर्न सके उपचारका नाममा विदेशिने ठूलो रकम जोगिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।